Hello everyone, welcome back to my new vlog. आज चाहिँ म इटहरी 2 शान्तिनगरको चारकोसे जङ्गलमा चाहिँ बबाल तरिकाले उपस्थित भइसकेको छु र तपाईहरुलाई मैले ड्रोनदेखि चाहिँ चारकोसे जङ्गल चाहिँ बबाल तरिकाले देखाइरहेको छु। र आज चाहिँ हामी यस जङ्गलको नजिकै यो सेरा खोला जुन तपाईहरुले ड्रोनदेखि देखिरहनु भएको छ, यो सेरा खोलाको आसपासमा बसेर चाहिँ कसरी हामीले चाहिँ जङ्गलमा बसेर चाहिँ सर्भाइभ गर्न सकिन्छ र हामीले चाहिँ नेपाली खानालाई चाहिँ विशेष गरी प्रमोट गर्नेछौँ। हामीले चाहिँ फुड भ्लगिङ टाइपको चाहिँ बबाल तरिकाले तपाईहरु माझ पस्किन खोजिरहेको छौँ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु र हाम्रो टिमको भिडियो चाहिँ यो आजको गतिविधि चाहिँ मैले यो मेरो भ्लग टाइपबाट तपाईहरुलाई देखाइदिएछु र हाम्रो फाइनल भिडियो चाहिँ हाम्रो टिमको च्यानलबाट आउनेछ। सो त्यो च्यानलको चाहिँ म यो भिडियोको अन्तिममा बताउनेछु। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, बबाल हुनेछ गाइज। र अहिले चाहिँ म स्पेसली काठको हेर्नु है गाइज, यस्तो गर्ने दाबिलो बनाउँदैछु। यो चाहिँ हाम्रो काठको दाबिलो बबाल हुन्छ, ढिँडो पस्किने, स्पेसली ढिँडो पस्किएर खाइन्छ। यो चाहिँ हाम्रो अर्ग्यानिक काठबाट बनेको एकदम अर्ग्यानिक चिजहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु। यो चाहिँ हाम्रो दाबिलो भएर म चाहिँ चिन्छु, एकदम काठबाट बनाएको। अनि त्यसै गरी हाम्रो यो भनेको यी काठकै एकदम स्पेसल काठकै चपिङ बोर्ड रहेको छ, एकदम बबाल काठबाट बनेको चिजबाट काटेर खानु चाहिँ एकदम राम्रो पनि हो नि त। अब यो अहिलेको फलामहरू त के के प्लास्टिकदेखि बनेको भन्दा एकदम काठबाट बनेको चिज चाहिँ बबाल राम्रो हुन्छ। अनि तपाईँहरूलाई यो चाहिँ काठबाटै बनेको हाम्रो ट्याग बबाल मासु काट्ने अचानो, यसमा चाहिँ र मासुहरू काटेर काँचो मासु काटेर पकाएर चाहिँ बबाल तरिकाले खाँदा त वाह गाइज है। गाइज अब हामीले चाहिँ एउटा हाम्रो टिमले चाहिँ हामीले बबाल तरिका एकदम सर्भाइभल टाइपको पनि एकदम अर्ग्यानिक चिजहरू पनि र नेपाललाई प्रमोट गरेर नेपाललाई खानेकुराहरूलाई चाहिँ जस हामीले प्रमोट गरेर त्यो चिजबाट चाहिँ हामीले बबाल अब चाहिँ भिडियोहरू ल्याउँदैछौँ। त्यसको लागि तपाईँहरूले सपोर्ट गर्नुपर्ने हुन्छ। हाम्रो भिडियो कस्तो हुन्छ तपाईँहरूको पनि एकदम प्रतिक्रिया दिनुहोला। र हाम्रो भोलि शनिबारदेखि चाहिँ यो चिज हामीले बबाल तरिकाले गर्दैछौँ, हाम्रो टिममा चाहिँ गर्दैछौँ। र त्यसैको लागि त्यो टिमको चाहिने सामानहरू चाहिँ म तपाईँहरूमाथि यो चिज बनाइरहेको छु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै मैले चाहिँ अहिले एकदम अर्ग्यानिक दाबिलो बनाउँदैछु गाइस चाहिँ। ल गाइस हामी चाहिँ हिँड्यौँ। मैले तपाईँहरूलाई भनेको थिएँ नि बबाल आउँदैछ भनेर लाग्यो अब। ल फाइनली हामी चाहिँ हाम्रो लोकेसनमा इन्ट्री भइसकेका छौँ। टक्क हाम्रो दाजुहरूले आफ्नो आफ्नो गतिविधिहरू गरिरहनु भएको छ। मैले तपाईँहरूलाई हिजो नै देखाइरहेको थिएँ मैले के के चिज अर्ग्यानिक काठको चिज बनाएर आएको छु। आज चाहिँ त्यो चिजहरू हामीले प्रयोग गरेर चाहिँ बबाल तरिका युज गरेर आजको हाम्रो क्याम्पिङ चाहिँ बबाल गर्नेछौँ। त्यो त अघि मैले टक्क बिहानै उयो धार दामी लगाएको थिएँ नि त, त्यसलाई छुँदाखेरि चट चट काट्छ।
अहिले आउनु न, यहाँ म एउटा चिज बनाउँदैछु।
दामी दामी लागिरहेछ है।
त्यो भाइ कहाँ छ उमेश चाहिँ?
आउँदैछ।
होइन भन्नु त, म लिएर पनि आउँछु कि, म चाबी छोडेर आउनु पऱ्यो।
अर्को पनि बनाऊ, त्यो त भएन।
त्यो कराई उचाल्नु त यसो गर्नुपर्छ क्या। हामी पहिले वनभात खाँदा के गर्थ्यौँ भने यहाँ चिसो छ नि होइन, यो चिसो एकछिन त हो, यसको लागि यो पहिले यो मुनि बिछाउनुपर्छ क्या सुकेको।
के भयो?
ब्याट्री कति छ अब?
हेर है कान्छ जेठा बोल। यता तान्न, यता लिएन हौ, यता लिए पानी हो।
लोकल मुला अर्ग्यानिक।
5।
यहाँबाट लङ हानेको छ ल, यताबाट यो एङ्गलबाट लङ आयो कि यताबाट क्लोज हान्नुपर्छ यता ख्याल गरेर। भरे त्यो भिडियो बनाउँदाखेरि खोइ त्यो यता देऊ जेठा, त्यो भट्टु यता देऊ।
एउटा गारौँ त, उयो मरमसलाहरू ल्याउनु लिनु न, हामीलाई कुट्ने हिम्मत छ गाइस। अब हामी फेरि थोरै काम परेर हामी परसम्म जाँदैछौँ ट्याक्क पारेर। खाली खुट्टै लाग्नुपर्ने म चाहिँ होइन, एक वचन हो। हो हजुर। आया
चाइनिजहरूले अनि त्यो खोलिएको अन्डा त्यो खान्छ।
ल यहाँ काकाले चाहिँ दह्रो भातलाई हावा लाउनु हुँदैछ। अब यति गरेपछि कसो नपाक्ला यो भात आज? यति गरेर पनि पाकेन भने चाहिँ म काकालाई पूजा गर्छु।
बलेन अब आगो बलेन, अब आगो बलेन,
बलो बलो बलो, खोइ हेरौँ बलो कि बलेन।
जान्नु छैन, लिङलिङ गरेको छ।
खोइ काका कुन चाहिँ बलेको हो यो? खोइ हेर देख्दिनँ त म त। हेर्नु न यहाँ आएको। फाइनल भिडियो चाहिँ तपाईँहरूलाई हेर्नु आतुर भइसक्यो होला नि त होइन गाइजहरूलाई, जोस् आउँछ, वेट गर्नु होला है।
आईको नाम तारी, आगो नबले पछि दुःख पायो रे आरी।
अहिले भात लडाउँछ होला तल दाना ठोका।
घर त हिले हो चाहिँदैन सम्पत्ति, आगो बले भो। गाईलाई बुहारी भाइलाई मलाई त बुढियो, भाइलाई चाहिँ बुहारी हो। गोरु जबाने हाँसेर बोल्देऊ है माया छ भने।
चामल पाको,
अनि तर्काएर छ्याप्पै छोपिराख्दा पाक्दैन
भात पनि पाको, अब
चामल तर्काउनु अब त्यो बोटुकोले यस्तो गरेर तर्काउनु त।
भात पाकेछ, पाकिसक्यो, ए बवाल भइसक्यो गाइज एकदमसँगले।
भाटा चाहिँ भनेको नि।
खुट्टाको हड्डीको सुप चाहिँ रेडी भइसक्यो गाइज। अब नुन लाएर ट्याक्क खाँदाखेरि डाइट त बबाल आउँछ है।
मजाले तेल खारेर झन्
वा या गाइस, बबाल तरिकाले हाम्रो खुट्टीको हड्डी चाहिँ बबालै भइसक्यो। अब हामीले गर्ने भनेको गाइस who who या यतिको चाहिँ जोस हुनु पर्यो नि गाइस। अब हामीले गर्ने भनेको चाहिँ यसलाई तेलमा चाहिँ बबाल फ्राई गर्ने हो, मरमसला लाउने हो, टाकटुक पारेर लास्टमा बबालै खाइन्छ। सो गाइस अन्तिम समय हेरेर साथ दिनु होला भन्दै who who. आहा वाउ गाइस, ल फाइनल्ली रेडी टु it. अबि यस्तो बबाल भयो कि
दामी छ, दामी लोकल।
के भन्ने, एकदम दामी।
ल गाइस फाइनली बबाल हाम्रो आजको सबै रेडी भइसकेको छ।
होइन, एकछिन बस न।
अब हामीले चाहिँ बबाल तरिकाले सम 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 खाइन्छ।
बाउल हाम्रो जेठा बाउलाई छ, के छ भन्नु जेठा?
हे के कसो केटो?
ल त
हो नि त यार।
फाइनल्ली बबाल। अब हामीले चाहिँ हु हु यस्तो के जाने आउने ल 3 2 1 who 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 guys, यो बबाल हुनेछ।
गरौँ। हेलो।
आहो गाइस, अब हाम्रो टिमहरू चाहिँ यहाँनिर।
यस्तो दामी बसिरहेछन् यो, के भन्ने, यो यस्तो रमाइलो जिन्दगी।
नाम ओइ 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 फुच्चे,
सुरज आउन बस न।
ल हाम्रो चाहिँ अब यहाँ दाजुले ड्रोन उडाउनु आँट्नु भएको छ बबाल तरिकाले।
ओइ फुच्चे, नाम नलिएर नाम नलिएर
हे गाइस, अब
हाम्रो
मोबाइल
ड्रोन भ्यू गाइस, अब ड्रोन भ्यू हेर्नु होला, इन्जोय गर्नु होला। वाह यो हो नि त गाइस।
एउटा फोटो चाहिँ हान्ने हुन हौ भाइ, उठिसकेपछि
सुरज भाइ।
यसले सर्ट खाम त कसरी खाने कुरो सिकाऊँ न लु।
यसरी
अलिक देऊ न मजाले यार जोसमा।
बिस्तारै नि, कहाँ ठिक्क ठिक पो खाने त।
नखानु हो?
दाजु चुस्नु चुस्नु हड्डी चुस्नु न, कसो त्यसो राख्नु भएको यार।
ओहो या छैन त यार।
ल दाजु काँक्रालाई कसरी खाने गराम। वाह वाह वाह।
अहिले हामीले खाइसक्यौँ हो। आमामा सबैभन्दा धेरै खाने, छिटो खाने खान सक्ने हो।
ल गाइस,
आज हामीले पोर्क लेग पिस
हाम्रो माइला चाहिँ खाएको मजाले निस्केछ।
बङ्गुरको खुट्टा चाहिँ हामीले खायौँ, टेस्ट गऱ्यौँ।
अन्दाजमा खिचेको आएछ त्यो
ए है अब
के भिडियो बनाऊ भनेको लाग्यो?
अन्दाजमा खिचेको।
अब खाँदैछन् यहाँ साथीहरू, धेर खाने साथीहरू यता छन्, धेर खाने पार्टीहरू।
खुट्टा नि त आयो मैले।
कहाँ छ?
म चाहिँ थोरै खाएँ कि छिटै उठ्यो। अब प्रत्येक हप्ता तपाईँको माझमा यस्तै यस्तै भिडियो लिएर आउनु
बब्बा छ गाइस।
कोक्ल्याटे भनेकै हो क्या, भुँडी पड्किने।
धुनु पनि पर्छ होइन जेठा? त्यसो हाम्रो जेठा एकदमै जाँगरिलो मान्छे छ। बुहारी खतरा, माटो लगाएर माटोले गर न।
पोखाउँदैछ केटाहरूले।
यो नेपालको झन्डा फरार यसरी फरफराउँदैछ है गाइसहरू।
औ मेसी
वा
बुझेँ मैले।
ल गाइस, आजको हाम्रो बबाल ब्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो?
त्यो टेन्टभित्रको सबै ल्याउनु अभियान मेरो टेन्ट फुटाउनु
हामीले आज सर्भाइभ टाइपको कसरी जङ्गलमा चाहिँ हामीले सर्भाइभ गरेर पकाएर खान सकिन्छ भन्ने कुराहरू चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई देखाएको छौँ। सो अब यो भिडियो चाहिँ कुन च्यानलबाट आउँछ, कहिले आउँछ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई हामीले बबाल तरिकाले सेयर गर्नेछौँ।
यसमा पनि जोइन पनि मिलाएको छ नि,
त्यतिखेर सेयर गरिसकेपछि तपाईँहरूले प्लिज गाइस सब्सक्राइब गर्नु चाहिँ नछुटाउनु होला। हाम्रो नयाँ च्यानलदेखि अब बबाल हाम्रो टु बी कन्टिन्यू हुँदैछ।
यो हुन्छ कि मेन त
हामीले तपाईँहरूलाई योभन्दा बबाल बबाल भिडियो चाहिँ सेयर गर्नेछौँ।
जोइन जस्तो जस्तो पनि जोइन खाने हुन्छ र होइन, गनाउँछ नि त बाँस, अरूले खाएको थाहा पाइन्छ नि त।
त्यसको लागि तपाईँहरूले यो हाम्रो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर, माया र आफ्नो कमेन्ट प्रतिक्रियाहरू दिनुहोला। अर्को भिडियोमा चाहिँ हामीले कस्तो खालको भिडियो ल्याउँदाखेरि तपाईँहरूलाई बेस्ट लाग्छ त्यो चाहिँ हामीलाई कमेन्टमा लेख्नु होला। त्यही अनुसार हामी पनि तपाईँहरूको लागि भिडियो ल्याउनेछौँ भन्दै आज चाहिँ हामी तपाईँहरूमा छुट्टिन्छौँ। Bye bye and see you next video.
या!
हल्ला नगर।